स्वागत छ नयाँ भिडियोमा। अनि अहिले बिहान बिहान हामी कलेज जाँदै दुई भाइ। भाइ यहाँ पुरै अन्धकार छ। अनि हाम्रो कलेजमा मोबाइल त लग्न मिल्दैन, लग्थेन पनि पहिला, तर आज अत्यन्त जरुरी काम छ, मोबाइल नलगे हुन्न, त्यही भएर लग्दैछौँ। बाँकी अँध्यारोमा अलि उज्यालो पनि सस्ता छ भनौँ। हामी जाँदैछौँ स्कुलतिर। ए अब हाम्रो स्कुल बिदा भइसक्यो, 12:30 बजे बिदा भइसक्यो। अनि भाइ चाहिँ उता घर गएर फेरि आइसक्यो। अनि यता साथी हामी काम थियो नि भनेर अघि त्यही काम भएर मोबाइल ल्यायो। अहिले अब बजार जाँदैछौँ, त्यस पछाडि बस पार्कतिर जाँदैछौँ भनौँ, स्कुलबाटै न। स्कुल अब 12:30, 12:35 यस्तै भइरहेछ। अब हामी जाँदैछौँ बस पार्कतिर। बल्ल भयो, पछाडि प्रभु ब्याङ्क देखिरहनु भयो होला, त्यहाँ पैसा निकाल्नु थियो, प्रक्रिया यस्तो जटिल, औँठा छाप लगाउन पनि लगाउने रहेछन्। बाँकी अब बुवाले हेर्दै हुनुहुन्छ भने यसबाट नपठाउनु होला छोरालाई अरू रुपियाँ। अहिले हामी कोठा जाँदैछौँ। अनि यो चाहिँ मङ्गलगढीभन्दा अगाडिको बाटो, एरिचोक लाइन पछाडि। अहिले 1:30 भइसक्यो। अब कोठा गएर फेरि खाना बनाएर खाएर आज होला जस्तो छैन, यतै खानु पऱ्यो आज। अब पैसा निकालेर। ओके, अब हामी जाँदैछौँ, भाइ पनि आएको थियो, अनि रुमतिर हेर्दै गर्नु होला। जस्ट हामी छौँ अहिले एरिचोकभन्दा माथि, अब कोठानिर पुग्न पुग्न आँटिरहेछौँ। भाइ अहिले अब एक कति भयो हेरिराख्नुहोस् माथि कति भइरह। भाइ अहिले अब 1:38 रुमतिर जाँदैछौँ। अनि उता भएर आज अलि ढिलो भयो, नत्र त यतिखेर 1:38 भनेपछि कमसेकम खाना बनाइरहे या खाइरहेको हुन्थ्यो होला। अब घर जाँदैछौँ सुर्खेत बजार। आज तपाईँले यो भिडियो कहिले हेर्दै हुनुहुन्छ थाहा छैन, तर यो भिडियो आजको शुक्रबारको, सायद आइतबार सोमबार कहिले हेर्दै हुनुहुन्छ या शनिबार थाहा छैन। अब जाँदैछु। है बल्ल आइपुग्यो रुममा। अब के के हुन्छ खै, खाना बनाउनु पर्यो अनि खानु पर्यो। बाँकी अब सिधै नास्ता के खाना, दिउँसोको 2 बज्न लागिसक्यो होला, कति बज्यो थाहा छैन। अब हेर्दै गर्नुहोस्, कपडा चेन्ज गरौँ भने के के हुन्छ। है अब निर्णय के हो भनेपछि 2 बजिसक्यो, अहिले खाना बनाउन लाग्यो भने फेरि 3 बजिहाल्छ, खाना खाँदाखेरि 3:30। त्योभन्दा बरु हिजो बेलुकाको थोरै भात साग छ, 37 घाँस, त्यो खानु पऱ्यो। अनि सिधै बरु पछि नास्ता खाउँला या बेलुका खाना खाउँला। अब म खाना खान्छु। ओके, त्यस पछाडि के छ, अब खाना खान्छु। हिजो बेलुकाको खाना छ, त्यही खानु पऱ्यो। आज ढिला भइसक्यो कि हिजो अस्ति सायद त्यतिखेर खाना खाएर भइसक्थेँ, किनकि स्कुल 1 बजे आइसकेपछि पनि 2 बजीसम्म त खाना खाएर भइहाल्थ्यो। आज अलिक उता गएर ढिलो भयो, त्यही भएर। ओके, जस्ट अहिले खाना खाएर भइयो। अनि हिजो बेलुकाको त्यही थियो, त्यही खाइयो। अनि टाइम धेरै भइसक्यो आज, फेरि भोलि प्र्याक्टिकल छ, प्र्याक्टिकल गरिरहेको छैन, अब प्र्याक्टिकल गर्नु पर्ला, प्र्याक्टिकलतिर गर्छु अब। है भाइ अहिले अब कति बजे थाहा पाइसक्नु भएको छ। यति गरेर भाइ स्कुलबाट आएर अनि फिगर चाहिँ म खतरै गराउँछु कि अब आर्टिस्टै हो कि। ओके, भोलि प्र्याक्टिकल भएकाले अहिले हतार हतार गर्नु परेको छ। अब यता फिजिक्सको गर्नु पऱ्यो भनौँ यो, त्यसपछि फेरि आज सामान पनि ल्याउनु जानु छ, सामान पनि भइरहेको छ। अब मान्दैनन् के गर्नु, खतरै गराउनुपर्छ, बिगाऱ्यो भने फेरि प्र्याक्टिकलमा त नम्बर राम्रो ल्याउनु पऱ्यो नि। अब बोर्डमा लेखेर ल्याउनु नसक्यो भने त्यही भएर नि राम्रो गराउँछु। बल्ल भ्याइयो। फिगर हेर्नुहोस्, फिगर हाम्रो। यसको अब प्र्याक्टिकल पर्सि हुनेछ, बाँकी लेखेर पनि भ्याइयो, यसको काम पनि छैन भनौँ।
बाँकी भइयो, फेरि केमिस्ट्रीको छ अब आज गरेपछि पढेपछि, तर मन लाग्दैन नि यार। अनि अहिले अब सामान ल्याउनु जानु छ, एकचोटि हेर्नु पऱ्यो अपडेट के के छ, अपडेट हुनु पऱ्यो, त्यसपछि सामान ल्याउनु छ। कति बजिसक्यो स्क्रिनमा देखिरहनु भयो होला अहिले कति बज्यो। ओके, एकछिन मोबाइल चलाउँ अब हामी। अहिले फेरि हामी सामान लिन राति राति चामल बोकेर आज फेरि सामान भइरहेछ। अनि हाम्रो घरमाथिर लाइट जलिरहेको थियो, त्यही रात परिसक्यो अब त। अहिले चाहिँ यहाँ नि चामल, दाल, तेल, मसला यस्तै केही कुरा ल्याएर चाहिँ पसलबाट अहिले आइसक्यौँ। अनि अब खाना बनाउनु पऱ्यो। बिहानको कति बजी देखिरहनु भयो होला। अब खाना बनाउनु पऱ्यो, त्यसपछि प्र्याक्टिकल गर्ने, प्र्याक्टिकल त गर्ने अब एउटा बिर्सेको छ, बाँकी अरू पढ्नु पर्ला, हेर्दै गर्नु होला। आजको दिन बाँकी छ, आज कति बजीसम्म बसिरहन्छ के थाहा, अब सुतिहालिन्छ कि। अब भात खानु पऱ्यो, खाना बनाएँ, भात अचार साग, भात अचार साग बाँकी खाना बाँकी हो। अब खाना खानु पऱ्यो। अनि भोलि शनिबार अब हो भनेर खै सुतिन्छ कि पढिन्छ, अब खाना खाऊँ पहिला। फाइनल्ली अब खाना खाएर चाहिँ भइसक्यो। अनि अहिले टाइम पनि अब धेरै भइसक्यो। खास भन्दाखेरि हिजो अस्ति यतिखेर सुतिहाल्थेँ, हिजो सायद यतिखेर सुतिगएको थिएँ। अनि अब आज पनि अब भोलि प्र्याक्टिकल त गरिसकियो, बाँकी पढ्ने अब खास आज अब कति पढ्ने। बाँकी यो थियो मेरो एक दिनको रुटिन भनौँ या के भनौँ। अब सधैँभर त यस्तो हुन्न, कहिले त अब हुन्छ, जस्तै उठ्ने, स्कुल जाने, आउने, खाना बनाउने, खाने, होमवर्क गर्ने, पढ्ने, बेलुका खाना बनाउने, सुत्ने, यो रुटिन त सधैँको सेम हो। बाँकी यस्तरी पैसा निकालेर जाने, सामान ल्याउने, यस्तो रुटिन अब मौकाका कुरा हुन् भनौँ न, सधैँ त्यस्तो हुन्न। बाँकी यो भिडियो कस्तो लाग्यो हेर्दै गर्नु होला। भिडियो धेरै लामो होला जस्तो लाग्यो, त्यस कारणले अब बढीमा आधा घन्टा अब बस्नु पर्ने, त्यसपछि सुत्नु होला। आधा घन्टा एक घन्टा, एक घन्टा पढिसकेपछि सुत्छु होला। अनि म भिडियो अन्त्य गर्छु। ओके बाई, बाँकी भिडियो आउँदैछन्, आउँदै गर्छन्, हेर्दै गर्नु होला। ओके, गुड नाइट, जय नेपाल।